नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजनको नियमित कार्यक्रम कृषि संवाद। र आजको कार्यक्रममा यहाँहरूलाई देशमा अहिले संविधान निर्माण पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। वाम गठबन्धनले देशमा अहिले निकै ठुलो शक्तिको रूपमा उदाएको देखिन्छ। यो अवस्थामा कसरी, किन र केका लागि पुगिएको हो? किनभने वाम गठबन्धन जतिखेर बनाइएको थियो त्यो अवस्थामा देशमा अग्राधिकार एउटा एक किसिमको विचलन आउने भन्ने विभिन्न कुराहरू बजारमा चर्चामा आएको थियो। त्यस्ता विषयहरूमा केन्द्रित रहेर किसानका समस्या, देशको विकास र समृद्धि कसरी हुने हो, यी लगायतका विषयमा कुराकानी गर्नका लागि आजको कार्यक्रममा हामीले वामपन्थी नेता शिव कटेलज्यूलाई हाम्रा स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सबभन्दा पहिले वाम गठबन्धनले जुन अहिले अग्रता लिएको छ, देशमा बहुमत ल्याएको छ, यो जुन निर्वाचन अघि एउटा आवाज थियो, जनता आक्रान्त थिए भन्ने कुरोहरू थियो र वाम गठबन्धनले बहुमत ल्याएपछि देशमा समृद्धि आउँछ, विकास आउँछ भन्ने कुरा थियो। के वास्तवमा त्यो विकासको लहर आउने हो?
अहिले तपाईँको नेपालमा वामपन्थीहरूको एउटा गठबन्धन तयार भएको छ।
हजुर।
देशमा लामो समयदेखि राजनीतिक अस्तव्यस्तता थियो र राजनीतिले नेपालमा निकै ठुला ठुला चुनौतीपूर्ण समस्याहरू समाधान गर्दै आयो, तर मुलुकले केही पाएन। आमूल परिवर्तन गर्नका निमित्त थुप्रै हुनुहार आमा बुवाका छोराछोरीले रगत बगाए र देशले केही पाएन। र अब 66% वामपन्थीहरू नेपालमा जहिले पनि भोट हाल्ने, तर परिवर्तनको आधारहरू चाहिँ कतै सिर्जना नहुने। त्यस कारणबाट यसपालि वामपन्थीहरूले जुन ढङ्गको एउटा ऐतिहासिक निर्णय गर्न सफल भएका छन्, यो प्रति हामी र जनता र सबै मान्छेहरू आभारी हुनुपर्छ आजको दिनसम्म।
हजुर हजुर,
र अहिले भर्खरै एउटा इतिहासको पहिलोपटक चुनाव सम्पन्न भएको छ। एउटा स्थानीय सरकार भर्खर सम्पन्न गऱ्यौँ हामीले र अहिले प्रादेशिक सरकार र केन्द्रीय सरकारको चुनाव पनि सम्पन्न भयो। यो चुनावले के देखाउँछ भनेदेखि लगभग दुई तिहाईको नजिक नजिक तर स्पष्ट बहुमत प्राप्त गरिसकेको अवस्था हो। यसले अब नेपाललाई समृद्धितिर लैजानका निमित्त, यो देशलाई आमूल परिवर्तन गर्नका निमित्त र जति पनि यो देशमा भएका संरचना, भौतिक संरचनाको विकास गर्नका निमित्त र जसरी बेरोजगार युवा भाइ बहिनी बाहिर विदेशिएका छन् तिनलाई स्वदेश फिर्ताउनका निमित्त र जति पनि नेपालको कृषि क्षेत्र, यो मुलुक त हाम्रो कृषि प्रधान देश पनि हो र यो देश कृषि प्रधान देश भनेर हामी दुनियाँलाई ढाँट्दैछौँ र अहिले हामी साना साना कुरा पनि आत्मनिर्भर छैनौँ र यो देशको सबभन्दा आयमूलक भनेको कृषि नै हो र कृषिमा जनतालाई कृषिमा आधार बनाउन सकिएन भने यो देश समृद्ध हुन सक्दैन।
हजुर, निश्चित रूपमा,
र अहिले हामीले समृद्ध मुलुक बनाउनका निमित्त, आर्थिक स्वतन्त्रताका निमित्त र यो स्वाधीन राष्ट्रका निमित्त भनेर वाम गठबन्धन बनाएका छौँ। र यदि हामीले जनतालाई त्यो खालको आशा पुर्याउन सकिएन भनेदेखि भोलि ठुलो देश अर्को दुर्घटनामा जान सक्छ।
एउटा कुरो के छ भने अहिलेको अवस्थामा वाम गठबन्धनलाई बहुमत त दियो जनताले, जनताले बहुमत दिइसक्यो। केन्द्रमा, प्रदेशहरूमा 7 प्रदेशमध्ये 6वटा प्रदेशमा त बहुमत दिएकै छ। यी 6वटा प्रदेशमा सरकार वाम गठबन्धनकै बन्ला आशा गरौँ। जनताको जुन आशा छ, इच्छा, आकाङ्क्षा, विकास, निर्माण, समृद्धि, रोजगारी र किसानहरूको सबभन्दा ठुलो समस्या त किसानसँग छ। अन्नदाताहरूलाई हामीले केही दिन सकेका छैनौँ। कृषि सडक छैन, कृषि औजार छैन, सिँचाइको सुविधा छैन। के नयाँ बन्ने सरकार, खास गरेर केन्द्रभन्दा पनि प्रदेश सरकारले किसानहरूको बारेमा केही योजना ल्याउँछ?
अब यस्तो छ, अब केन्द्रीय सरकारले जुन ढङ्गको वामपन्थीहरूको सामूहिक एउटा घोषणापत्र जारी गरेको छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन नगरिकन हुँदैन। अर्को प्रादेशिक सरकारका रूपमा अब नयाँ बन्ने सरकारले प्रदेशको नीति बनाउनु पर्नेछ। यदि 7वटा प्रदेशमा सरकार गठन, प्रदेशको सरकार गठन गरिसकेपछि किसानहरूलाई दिनुपर्ने सुविधा दिन सकेन र त्यहाँको स्रोत साधनलाई परिचालित गर्न सकेन।
हजुर हजुर।
र हाम्रो चाहिँ किसानमा कृषिमा आधारित गर्न सकेन भने निकै ठुलो समस्या जन्मिन सक्छ। अहिले हामीले आत्मनिर्भर केमा बन्न सक्छौँ? हामी धानमा आत्मनिर्भर बन्न सक्छौँ, मकैमा आत्मनिर्भर बन्न सक्छौँ, तरकारीमा थुप्रै किसिमका तरकारीमा हामी आत्मनिर्भर बन्न सक्छौँ।
निश्चित।
तर पनि हाम्रो साना साना कुरामा गर्न जरुरी छ अहिले। जस्तै अहिले हामी लसुनमा आत्मनिर्भर बन्न सक्छौँ, प्याजमा आत्मनिर्भर बन्न सक्छौँ र गोलभेडामा हामी आत्मनिर्भर बन्न सक्छौँ। फर्सी तपाईँको उसमा चाहिँ टाँसी पनि रहनु भएको छ, यसमा हामी आत्मनिर्भर बन्न सक्छौँ र यस्ता यस्ता थुप्रै फलफुलमा हामी आत्मनिर्भर बन्न सक्छौँ। र किसानहरूलाई चाहिँ सधैँभरि कृषिलाई हामी अगाडि बढाउँछौँ भनेर नेताहरू भन्छन्, तर किसानहरूलाई के के कुरामा चाहिँ अपग्रेड गर्ने कुरो चाहिँ यो सोचिएन र बजारीकरणको विषयमा हामीले यसलाई ध्यान दिन सकेनौँ। जुन बिचौलियाले काम गरेको छ आज नेपाल हरेक कुरामा, मैले एउटा मात्रै कुरा भनिनँ, यो बिचौलियाको अन्त्य विधि के हो, त्यो विधि प्रदेशको सरकारले छलफल गरेर र केन्द्रीय सरकारले गरेर यसलाई हामीले अन्त्य गर्न जरुरी छ।
जी जी।
अहिले किसानले 10 रुपियाँको गोलभेडा उत्पादन गर्छ र किसानको खेतीबाट ल्याउनेले 10 रुपियाँ किन्छ र एक अलिकति अगाडि बढ्दा उसले 15 बेच्छ, 15मा बेचेपछि कालीमाटी 20 रुपियाँले पुर्याउँछ, कालीमाटीले 30मा बेच्छ, कालीमाटी 30मा बिक्री गरिसकेपछि अहिले बजारमा ल्याउँदाखेरि 40 पुग्छ र उसले त 50 हाल्नुपर्छ। त्यसो भए किसानहरू यसरी ठगिरहेका छन्, यसको अन्त्य गर्न जरुरी छ।
निश्चित। यहाँहरूकै पार्टीबाट एकीकृत नेकपा माओवादी केन्द्रबाट विगतमा हरिबोल गजुरेल कृषि मन्त्री हुनुहुन्थ्यो। उहाँले आफ्नो पालामा किसान पेन्सन योजनाको अवधारणा सार्नुभएको थियो। त्यो सैद्धान्तिक रूपमै अहिलेसम्म थन्किएर बसेको छ। त्यसपछि अन्य विभिन्न पार्टीका जुन छ कृषि मन्त्री भए, तर त्यो योजनालाई अगाडि बढाइएन। त्योभन्दा पनि किसान पेन्सन योजना एउटा रिटायरमेन्टको समयमा त्यो आवश्यक छ। अर्कोतिर किसानको बालीको जुन छ त्यो न्यूनतम मूल्य त्यो पनि निर्धारित गरिएको छैन। बजार व्यवस्थापन त परको कुरो जाओस्। मेरो भनाइ के हो भने यहाँलाई राजनीतिक रूपमा एउटा खेलाडीको रूपमा लिइन्छ भन्नाले मैले भन्न खोजेको तात्पर्य के हो भने त्यस्ता व्यक्ति जो इमान्दार छन्, समाजका लागि केही गर्न सक्छन्, त्यस्ता व्यक्तिहरूलाई यहाँले जुन छ सजिलै काठमाडौँ उपत्यकाभित्र बसेर अन्य जिल्लाहरूमा तराईको होस् पहाडको होस् यो व्यक्तिलाई जिताउनुपर्छ र यहाँले भनेअनुसार त्यो व्यक्ति जितेका पनि छन्। यस्तो तपाईँले मतलब जादुको छडी तपाईँको हातमा छ कि जस्तो छ भनेपछि किसानको समस्याहरू समाधान नहोला भन्ने मलाई लाग्दैन।
मैले यहाँले राखेका प्रश्न केही कुरा ठिक हुन्। जस्तै तपाईँको कृषि प्रधान देश हो भन्यौँ, कृषिमा चाहिँ एउटा जुन पेन्सनको कुरा आयो, यसलाई हामीले धेरै पटक बसेर छलफल गऱ्यौँ, यसको पेन्सनको विधिका विषयमा छलफल गऱ्यौँ।
हजुर हजुर।
र मैले सधैँभरि कुरा उठाउँदै आएको कुरा के हो भने पेन्सन एउटा पोजिटिभै छ, तर बाली बिमा गर्नुपर्छ। यदि बालीको बिमा गर्न सकेन भनेदेखि किसानले उत्पादन गर्न सक्दैन।
निश्चित रूपमा।
यदि बिमा सरकारले गरिदियो भने उसले धेरैभन्दा धेरै उत्पादन गर्न सक्छ। र हाम्रो मुलुक त के छ भनेदेखि तराई, पहाड, हिमाल, मधेस यो धेरै कुराले चाहिँ जकडिएको छ नि त। यो हावापानीले गर्दाखेरि हाम्रो कहाँ त्यो उत्पादन हुने त्यो हामीले वर्गीकरण गरेका छैनौँ र वर्गीकरण गरेर त्यसको एउटा बाली बिमा गर्न सकियो भनेदेखि उत्पादन वृद्धि हुन्छ। मैले धेरै उत्पादन गर्छु, सरकारले ल्याइदिन्छ, सरकारले बजार खोज्छ, तर मैले उत्पादन गर्छु, मेरो बजार बेच्ने ठाउँ छैन, तर मैले रोएर फाल्छु। तराईतिर तपाईँ देखिरहनु भएको छ, गोलभेडा फाकेको देखिरहनु भएको छ होइन।
हजुर हजुर।
त्यसो भएको कारणले कृषकहरूलाई एउटा बाली बिमा गर्नुपर्छ, एउटा जुन बिमा छ त्यो त कुरा भइहाल्यो। र सरकारले सहुलियत रूपमा यो अनुदान दिने कुरा, बिउ बिजनका कुरा जति पनि तपाईँ देख्नुहुन्छ, बिउ दिन्छ तर वर्षभरि तपाईँको चाहिँ लाग्छ, 6 महिना 8 महिना लाग्छ हाम्रो उत्पादनलाई, तर नफलिरहेको अवस्था छ।
हजुर हजुर।
त्यो सरकारले यसलाई जिम्मा लिनुपर्छ। त्यस कारणबाट कृषिलाई जति सक्दो हामीले चाहिँ हेल्प गर्न सकिएन, नयाँ कानुन बनाउन सकिएन भने यो मुलुक अगाडि बढ्दैन। अर्को जुन तपाईँले राजनीतिक रूपमा तपाईँले थोरै कुरा उठाउनु भयो, हो ठिकै हो। म एउटा व्यक्ति होइन, म एउटा संस्था पनि हो, म एउटा संस्थाको जिम्मेवार पात्र पनि हुँ र म सडकमा मकै पोल्नेदेखि लिएर राष्ट्रिय स्तरका पुँजीपतिहरूको पनि विकास गर्नुपर्छ भन्ने चाहिँ म अहोरात्र खटिरहेको छु।
निश्चित रूपमा।
र मैले आफ्नो जीवनमा पार्टी भनेर यो परिवर्तन गर्नुपर्छ भनेर म हरेक कुरामा लागिरहेको छु। अर्को कुरा त हिजो पार्टी फुट्नुहुन्न भनेर म अत्यन्त लागेँ र पार्टी जुटाउँदै गर्दाखेरि म कुनै पार्टीमा बस्दै गर्दाखेरि यहाँभन्दा अगाडिको पार्टीमा पार्टी एकता गर्नुपर्छ भन्दाखेरि कारवाही गर्ने नेतृत्वहरू अहिले मेरो नेतृत्व छन्। तर यदि मैले त्यो थालनी नगरेको भए एकपछि अर्को, अर्कोपछि अर्को गर्दै गर्दाखेरि यो चाहिँ क्रान्तिकारी माओवादीबाट प्रचण्डसँग एकता भयो। एकता भइसकेपछि म फेरि पछाडि एकतामा आएँ। त्यो एकताले फेरि माओवादी पार्टीलाई एमालेसँग एकता पुर्याउन पुर्यायो। र आज हाम्रा जुन तपाईँ हाम्रा सोच तपाईँको टेलिभिजन मार्फत के भन्छु भने हामी नितान्त यो मुलुक परिवर्तन गर्नुपर्छ, यो मुलुकका युवा युवती भाइ बहिनीहरूको चेतनाको विकास गर्नुपर्छ र जति पनि अहिले यो पूर्वाधार विकास भएको छ, त्यो पूर्वाधार विकासलाई मान्छेले चाहिँ सजिलो ढङ्गले सोचिरहेको छ, त्यो होइन।
हजुर हजुर,
मान्छेको चेतना विकास हुनुपर्छ सबभन्दा पहिले। अहिले हामीले सजिलो ढङ्गले भन्दैछौँ कि वामपन्थीहरू एकता भए, अहिले हामी समृद्धिका निमित्त हरेक कुरा गर्दैछौँ भनेर आम मान्छेको नारा सुन्छु म।
निश्चित रूपमा,
म पनि अहिले एउटा जिम्मेवार ढङ्गले चुनाव जित्न त लाग्यो, तर जनताको यति आकाङ्क्षा छ, तर दुईटा वामपन्थी गयो भने जादुको छडी जत्तिकै चल्छ भन्ने जनताले आशा गरेको छ। तर यदि त्यो आशा हामीले पुर्याउन सकेनौँ भने, यो आशालाई निराशामा परिवर्तन गर्न खोज्यो भने हिजोको द्वन्द्वलाई फेरि पुनरावृत्ति हुने हो कि भन्ने एउटा चिन्ता मलाई पनि छ।
निश्चित रूपमा जसरी यहाँले राजनीतिक रूपमा एकबद्ध एकताबद्ध गराउँदै अघि बढ्नु भएको छ, एउटा योजनाकारको रूपमा यहाँलाई त लिन्छ जनमानसले, खास गरेर वामपन्थी विचारधाराहरू एउटा माओवादी कार्यकर्ता मात्र नभई अन्य वामपन्थी पार्टीमा आबद्ध नेताहरू पनि यहाँलाई एकदम सम्मानजनक रूपमा योजनाकारको रूपमा लिने गर्छन्।
हजुर, होइन, मेरो के छ भनेदेखि मैले अघि पनि भने साँच्चै परिवर्तनकामीहरू एक ठाउँ हुनपर्छ। काङ्ग्रेसमा परिवर्तनकामी छैनन् भन्न थाल्यो भने त्यो गलत हुन्छ र आम मान्छेले परिवर्तन चाहनेहरू एक ठाउँ आउनपर्छ। र जब मुलुकलाई परिवर्तन गर्न सकिएन भने, मुलुकलाई संस्थागत गर्न सकिएन भने त्यो अर्थहीन हुन्छ। कुनै बेला व्यक्तिता होला, तर पनि व्यक्तिवादी जहाँ त्यो चिन्तन हुन्छ त्यो चिन्तनले मुलुक ध्वस्त बनाउँछ।
हजुर हजुर,
तपाईँ देखिरहनु भएको छ राष्ट्रिय राजनीतिमा खेल खेल्नेहरू व्यक्तिवादी गर्दाखेरि कहाँ कहाँ पुगेका छन्। म त्यो व्यक्ति भन्न चाहिनँ मैले।
निश्चित रूपमा।
आम जनमान्छेले, आम विवेकशीलहरूले, आम बुद्धिजीवीले अध्ययन गरेका छन्। र म तपाईँको अहिले पनि 33 वर्षदेखि लगातार परिवर्तन विषयमा लडिरहेको छु। त्यो के का लागि छ भन्दाखेरि मैले व्यक्तिगतका लागि छैन, म आम टेलिभिजन मार्फत भन्न सक्छु कि यो परिवर्तनको लागि हो। तर पनि म के भन्छु भनेदेखि हाम्रो नेतृत्वलाई, यहाँका विवेकशील बुद्धिजीवीहरूलाई, तपाईँहरू जस्ता पत्रकार मित्रहरूलाई के भन्छु भने अब नेपालमा रहेका मान्छेहरूको चेतनाको परिवर्तन गर्न जरुरी छ। यदि चेतनाको विकास गर्न सकिएन र हामी अर्काको मात्रै भर पर्न थाल्यौँ भने फेरि अर्को द्वन्द्व जन्मिन सक्छ। मैले अघि पनि भने हाम्रो देश यस्तो छ कि विश्वका थुप्रै देशमध्ये उत्कृष्ट देश हो हाम्रो। अहिले यहाँबाट आधी घन्टा तल गइयो भनेदेखि ठन्डा लाग्न सक्छ, त्यहाँभन्दा आधी घन्टा तल गइयो भने गर्मी लाग्न सक्छ, त्यहाँभन्दा माथि भने विन्डप्रुफ चाहिन्छ। यस्तो मुलुकमा हामी गएका छौँ, हामीले कृषिमा उत्पादन गर्न सक्छौँ। पर्यटकहरू यत्रो देशबाट आउँछन्, हामीले अर्ग्यानिक तरकारी खुवाउँछौँ भनेर पनि त्यसलाई लान सक्छौँ। र सबै मान्छेलाई चाहिँ एउटा कृषि, तपाईँले एकपल्ट चाहिँ मैले जापानको चाहिँ एकजना मान्छे ल्याएर कृषि एउटा कार्यक्रम पनि गरेको थिएँ मैले, तपाईँले त्यो हेर्नुभएको पनि थियो होला।
हजुर हजुर,
तर हामीले यति धेरै गर्न सक्छौँ यो मुलुकमा, तर हामी एकत्व हुन पर्यो, विचारमा एकत्व हुनु पर्यो, योजनामा एकत्व हुनु पर्यो, भावनात्मक एकत्व हुनु पर्यो।
भनेपछि एक
र हामीले योजना चाहिँ केही नबनाउने अनिखेर विकास मात्रै गर्छु भन्ने सम्भव छैन।
जस्तो प्रदेशको जुन संरचना तयार हुन्छ अहिले योजना, अब यहाँ जस्तो योजनाकार भएपछि ती प्रदेशमा त योजना त अवश्य पनि तिनीहरूले लिन्छन् र त्यो योजना जुन छ निश्चित रूपमा देश र जनताको लागि सार्थक सिद्ध हुनेछ।
हजुर हजुर,
भनेपछि त्यो योजना कस्तो होला जसले समृद्धि निम्त्याउँछ?
अब अहिले घोषणापत्रमा नै केही कुरा त्यहाँ हामीले तय गरेका छौँ, त्यहाँ हाम्रा योजना त्यसमा टच गरेका छौँ। र अहिले हामीले 7वटा प्रदेशमा हामीले कृषि सम्बन्धी हामीले तालिम प्राप्त व्यक्तिहरूको उत्पादन गर्न जरुरी छ।
हजुर हजुर,
कृषियोग्य जमिन चक्लाबन्दी गर्नु छ, हामीले छुट्याउनु नै छ। र आवास क्षेत्र हामीले छुट्याउनै पर्नेछ। र बाँझो रहेका जग्गाहरूलाई अवस्था हेरेर त्यसलाई कृषियोग्य जमिन छुट्याउनु पर्नेछ र तिनलाई चाहिने औजारदेखि लिएर बिउ बिजनदेखि सरकारले व्यवस्था गर्नुपर्नेछ।
निश्चित रूपमा।
र मैले अघि पनि भने कि बजारीकरणको सबभन्दा मुख्य हो। त्यसकारण 7वटा प्रदेशमा एउटा उत्कृष्ट खालका कृषि योग्य, जस्तै तपाईँको टेलिभिजन यहाँ छ, यो टेलिभिजन 7वटा प्रदेशमा गएर कृषिका प्रचार प्रसार गर्न नेपाल सरकारले किन तपाईँ त हिजो लागिरहनु भएको छ नि, तपाईँ लागेको मान्छेलाई यो टेलिभिजनले गएर तपाईँको चाहिँ 7वटा प्रदेशमा चाहिँ अभियान चलाइदिनु पर्यो र त्यहाँका जनतालाई जागरुक बनाउनु पर्यो र जनतालाई उत्पादनमुखीतिर धकेल्नु पर्यो र उत्पादन भएको वस्तु बिक्री हुन्छ है भन्ने सरकारले ल्याउनु पर्यो। र त्यो प्रदेशमा उत्पादनको दृष्टिकोणले जहाँ हुन्छ, धान उत्पादन हुने क्षेत्रमा होला, कहीँ आँप उत्पादन क्षेत्र होला, भनौँ फलफुल उत्पादन क्षेत्र होला, त्यसलाई हामीले यदि व्यवस्थित गर्न सक्यौँ भने र प्रदेशको सरकारले यो बस्ती विकासलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने र जुन भौतिक पूर्वाधारको योजना छ त्यो भौतिक पूर्वाधारको योजना ठिक ठिक ढङ्गले अगाडि लान सक्यो भने अहिले रोजगारी पनि हाम्रो यहीँ हुन सक्छ।
हजुर
त्यो 7वटा प्रदेशमा उत्पादन भएको वस्तु भण्डारण 7वटा प्रदेशमा भण्डारणको व्यवस्था गर्न सकियो भने र आवश्यक पऱ्यो भने प्रमुख सहरमा समस्या भएको बेला उत्पादन त्यहाँ लगेर वितरण गर्न सकियो भने त्यसको मूल्य वृद्धिको पनि अन्त्य हुन सक्छ। त्यसो भएको कारणले सरकारलाई पटक पटक हामीले के भनेका छौँ, हामीले उत्पादनलाई भण्डारणको व्यवस्थापन गरौँ र जतिखेर अस्तव्यस्त अवस्था हुन्छ त्यतिखेर सरकारले त्यसको बिक्री वितरण गरिदिने, त्यसको मूल्य वृद्धि हामी भन्छौँ कि
हजुर, भनेपछि किसानलाई पनि राहत हुने भयो,
किसानलाई पनि राहत भयो र सरकारले पनि के गरिदिनु पर्यो भने बालीलाई व्यवस्थापन गरिदियो भनेदेखि किसानले खुसी भएर काम गर्छन्।
जनतालाई।
म 10-20 ठाउँमा 7वटा प्रदेश काम गर्न सक्छु, मैले योजना बनाएर मेरो काम त्यहाँ मेरो उत्पादन भयो भने मेरो उत्पादन चाहिँ बिक्री हुन्छ भने मलाई ढुक्कका साथ मैले काम गर्न पाउनु पर्यो र त्यहाँका मजदुरलाई सही ढङ्गको व्यवस्थापन गर्न मैले पाउनु पर्यो र 7वटा प्रदेशमा प्रदेश स्तरका ठाउँमा मजदुरहरूका छोराछोरीलाई पढ्ने व्यवस्थापन गर्दाखेरि कमसेकम त्यो कृषि उत्पादनका मान्छेले यति पर्सेन्ट चाहिँ त्यो विद्यालयमा तैँले खर्च गरिदिनुपर्छ भन्ने योजना आयो भने तिनका छोराछोरी पनि विद्यालयमा गएर पढ्न सक्ने भए र त्यो कृषिमा पनि उनीहरू लाग्न सक्ने भए। मात्र उसको काम के हो तपाईँ हाम्रो भन्दाखेरि छोराछोरीले पढ्न पाउन्, आरामले खान पाइयोस् र शिक्षा र स्वास्थ्यमा हामीले भर कसैको नपर्नु परोस्। आखिर जीवन भनेको यही त हो भने मान्छेलाई जति चाहिने आवश्यक वस्तु हो सबै कुरा चाहिँ सरकारले दिन्छ भने किन गाह्रो पर्ने उनीहरूलाई?
अहिलेको जुन यो राजनीतिक वृत्तमा चुनाव अघि, स्थानीय निर्वाचनको चुनाव अघि मधेसवादी दलहरूले जसरी आन्दोलन गरेका थिए, संविधान संशोधन लगायतका विषयलाई केन्द्रित गरेर, अहिले 2 नम्बर प्रदेशमा उनीहरूले एउटा राम्रो उपस्थिति देखाएका छन्। परिवर्तनकारी शक्तिको रूपमा माओवादीलाई पनि भनिन्छ र वास्तवमा परिवर्तन ल्याएको पनि हो। देशमा एउटा गणतन्त्र स्थापना पनि भयो। मधेसवादी दलहरूले पनि शान्तिपूर्ण रूपमा आन्दोलनलाई अगाडि बढाउँदै आफ्ना अधिकारका निम्ति मागहरू अघि सारेका छन्। के अहिले एकीकृत नेकपा माओवादी केन्द्र र मधेसवादी दलहरूसँग यी विविध विषयहरूमा सहकार्य हुने सम्भावना कतिको देखिन्छ?
होइन, अब अहिले तपाईँको चाहिँ पिछडिएको क्षेत्र र पिछडिएको अवस्था भनेको मधेसमा हो। हामीले सुरुदेखि कुरा उठाउँदै आएका छौँ। हिजो परिवर्तनको अवस्थामा ठुला ठुला परिवर्तनमा मधेसमा रहेका आम जनता नागरिकहरू पनि त्यसमा संलग्न भए।
हजुर
अहिले हाम्रो देशका नेतृत्व भनौँ, तपाईँ हामी भनौँ, नागरिक भनौँ, त्यसको एउटा अवस्थाले गर्दाखेरि मधेस छुट्टै खालको हो भन्ने जुन मान्छेको मानसपटल जन्मिएको छ। तर मधेसले आन्दोलन गर्छ त्यो मधेसलाई परिवर्तन गर्ने निम्ति हो।
हजुर हजुर
तुलनात्मक रूपमा नेपालको परिवेशलाई हेर्नुहोस्, त्यहाँको लगवाई खवाई बसाई उठाई तपाईँको चेतनाका कुरा हेर्नुहोस्, त्यसलाई सबै मान्छेहरूले त्यसको विकास गर्न जरुरी छ। यदि त्यो विकास गर्न सकिएन भने त्यो आन्दोलनले देशलाई अर्को ढङ्गले जान सक्छ। र हामीले त सुरुदेखि भन्यौँ मधेसमा भएको उत्पीडनको समस्यालाई अन्त्य गर्नुपर्छ र त्यहाँभित्र भएको जनतालाई ठिक ठिक ढङ्गले हामीले सम्बोधन गरिनुपर्छ।
हजुर हजुर,
यदि त्यो सम्बोधन गर्न सकिएन भने हाम्रो आधारभूमिमा, कृषिको आधारभूमिमा आन्दोलन हुन सक्छ। यदि 2 नम्बर प्रदेशमा कृषि अत्यन्त धेरै हुन्छ नि त, मलाई 2 नम्बर प्रदेशमा गएर धान किनेर मिल चलाउने मलाई इच्छा लागेको छ, बुझ्नु भएन
स्वाभाविक रूपमा 1 नम्बर प्रदेशको आधा भूभाग 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश
छ, त्यस कारण मलाई त्यो इच्छा छ भने त्यहाँ सन्तुलन मिलिदियो भने त म केही मान्छे त्यहाँ रोजगारी पनि दिन्छु, म त्यहाँको बाँझो रहेको जमिनलाई पनि त म उत्पादनतिर लान्छु नि त।
निश्चित रूपमा।
त्यस कारण त्यहाँभित्र भएका कुरालाई सम्बोधन गरिनुपर्छ। सबभन्दा पहिले यो वाम गठबन्धनले अब दुईवटा कुरा ख्याल गर्नुपर्छ। एउटा चाहिँ आफूले घोषणा, तिनवटा कुरा खोज्नुपर्छ। आफूले घोषणा गरेका कुरा कार्यान्वयन गर्नेतिर अल्पकालीन, मध्यकालीन, दीर्घकालीन तिनवटा कुरा ध्यान दिनुपर्छ। दोस्रो कुरा भनेको मधेसभित्र रहेका असन्तुष्टलाई तत्काल सम्बोधन गरिनुपर्छ। र तेस्रो कुरा भनेको जुन अहिले बाहिर पार्टी भन्नुहोस् अथवा अज्ञात समूह भनेर पहिले पहिले भने अहिले पार्टीले जिम्मा लिइसकेका छ होइन, त्यसलाई सम्बोधन गर्नुपर्छ।
हजुर हजुर,
यी तिनवटा कुरालाई मध्यनजर राख्नुपर्छ एक। र अर्को कुरा चाहिँ मधेसलाई हामीले ठिक ठिक ढङ्गले अगाडि लान सकेनौँ भने हाम्रो उत्पादनको दृष्टिकोणले भन्नुहोस् र विकासको दृष्टिकोणले भन्नुहोस्, अर्को पहाडभन्दा तपाईँको तराईमा विकास गर्न सजिलो पनि छ र मान्छेलाई ठिक ढङ्गले अगाडि पनि बढाउन सकिन्छ। त्यहाँभित्र रहेका नागरिकहरूलाई ठिक ढङ्गले परिचालित गर्ने भने उत्पादन बेसीभन्दा बेसी उत्पादन भन्दा त्यो त हामीलाई पनि हो नि, र त्यहाँको भाइ बहिनीलाई हो, त्यहाँको छोराछोरीलाई हो, त्यहाँभित्र भएका जुन असन्तुष्ट छन् ती सन्तुष्ट पनि प्राप्त हुन्छन्।
निश्चित रूपमा।
र केही हुन्छ, एउटा तपाईँको चाहिँ सीमा हो, केही तलमाथि हुन सक्छन्, त्यो हुँदैन, किनभने हाम्रो देश त खुल्ला अवस्थामा छ नि त, खुल्ला सिमाना छ। र हामीले के भन्ने गर्छौँ, अरूले पनि के भन्छन् भनेदेखि खुल्ला सिमाना छ, सबै उताबाट मान्छे आए भनेर यहाँको हाम्रो नागरिकलाई विभिन्न कहिले कहिले आरोप लाग्ने गर्छ, कहिले कहिले पीडा पनि हुन्छ नि हामीलाई। त्यसो भएको कारणले यसलाई पनि क्लियर गर्न जरुरी छ। त्यस कारण मधेसमा भएको जे जे समस्या हो तत्काल यो सरकार बनेपछि हल गर्नुपर्छ र वाम गठबन्धनले तिनका कुरा हल गरेर एउटा समुन्नत मुलुक बनाउनका निमित्त ध्यान दिनुपर्छ भन्ने नै मेरो आफ्नो कुरा छ। र मेरो पार्टी र मैले भेटे जति, चाहे काङ्ग्रेसका भन्नु, चाहे एमालेका भन्नु, चाहे माओवादीका भन्नु, चाहे बुद्धिजीवी भन्नु, चाहे चाहिँ चेतनशील नागरिकहरू भन्नुहोस्, यीसँग मैले छलफल बसमा भेट्दा हिँड्दा, म बसमा पनि हिँड्छु, टेम्पोमा पनि हिँड्छु, सडकमा पनि हिँड्छु, मेरा यी कुराहरू चाहिँ जनतासँग पुर्याउने र पार्टीमा पुर्याउने काम मैले आफू गर्छु।
हजुर हजुर हजुर।
र मधेसभित्र रहेका त्यो मधेस हाम्रो भाग हो, त्यसलाई हामीले मधेसी किन नामाकरण गर्नु पर्यो? आखिर नागरिक कोही हिमालयमा बस्छ हिमाली भनिदिने, पहाडमा बस्छ पहाडी भनिदिने, मधेस भन्ने त्यो त होला, तर कालो देख्ने बित्तिकै यो बाबा त्यो अवस्था होला, त्यहाँ मधेसै हो भनेर चाहिँ मधेसीवादी हुन्, म मधेसी हुन्, त्यसले चाहिँ हुँदैन भनेको त गलत हुन्छ।
त्यो त एउटा वास्तवमा जनताले जुन छ तराई मधेसका क्षेत्रमा पहाडी समुदाय जसलाई भन्ने गरिन्छ, गिरिराजमणि पोखरेल, प्रदीप गिरी लगायतका व्यक्तित्वहरू त्यही तराई मधेसबाट चुनाव जितेर आउनुभएको छ।
होइन, त्यही तराईबाट कमरेड प्रचण्ड पनि त चुनाव जितेर आउनुभयो नि त, सिराबाट उहाँले जितेर आउनुभयो।
विगतमा सिराहाबाट उहाँले पनि जित्नुभएको हो
यी कहाँ त, यी पनि त के मधेसकै मान्छे त मधेसवादी त होइन नि त, पहाडबाट पनि मधेसका जनताले गरेका छन् नि त। हामी त एउटा नागरिक हौँ नि त, कोही जिल्ला छन् हाम्रा विभाजन भएका छन् होइन, त्यसले कुरा होला हुन्छ, तर हाम्रो दृष्टिकोण चाहिँ क्लियर हुनु के हुनु पर्यो भनेदेखि जहाँ अशक्त छ, जहाँ समस्या छ त्यहाँ हल गर्नुपर्छ।
निश्चित रूपमा।
संसारका सबै कुराको अन्त्य गर्ने भनेको राजनीति नै हो। राजनीतिले हल गर्ने कुरामा हामीले कन्जुसाइ गर्न थाल्यौँ भने त्यो राजनीति फरक हुनसक्छ। र माओवादीले आन्दोलन गर्यो, हिजो एमाले गर्यो, काङ्ग्रेस गर्यो, सबैले हतियार उठाए, तर त्यसले नपुगेर हामीले 52 सालमा हतियार उठायौँ। तिनी मधेसका जनताले रगत बगाएका छन्, तिनकै छोराछोरीले रगत बगाएका छन्, हिमाल पहाड तराईका जनताले बगाएका छन्। त्यो बगाएको रगतले नै अहिले संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक समावेशी आएको छन्। यसलाई संस्थागत गर्न त्यो जनतालाई किन सम्बोधन गर्दैन यो पार्टीहरू?
भनेपछि यहाँको भूमिका वाम गठबन्धनसँग मधेसवादी दलहरूको बिचमा कसरी तालमेल गराउने भनेपछि यहाँको भूमिका चाहिँ त्यसमा पक्कै पनि देखिन्छ। के वास्तविकता हो यो?
होइन, जरुर जरुर त्यो कुरा त म मेरो आफ्नो पार्टी र म भेटेसम्मका सबैलाई भन्छु कि मैले अहिले तिनवटा कुरा भने, हामीले घोषणापत्रमा लेखेका कुरालाई ठिक ठिक ढङ्गले बुझ्न जरुरी छ र अर्को मधेसको मुद्दा, मधेसमा भएका समस्या हल गरिनुपर्छ र अर्को जसरी बाहिर चाहिँ विभिन्न किसिमकाहरू चाहिँ तपाईँको बम पड्किने विभिन्न असन्तुष्ट भएका छन्, यिनलाई सन्तुष्ट ढङ्गले बनाउनुपर्छ। होइन भने शेरबहादुर देउपालाई 40 बुँदे बुझाउने मान्छे हामी पनि हौँ। त्यतिखेर शेरबहादुर देउपाले 40 मुद्दा ठिक ठिक ढङ्गले जर्दै भए 10वटा जनयुद्ध हुँदैन थियो। नेपालका छोराछोरी त रगत त बगाउनु पर्दैन थियो नि। त्यस कारणबाट अब 21औँ शताब्दीमा आएर रगत बगाएर होइन कि पसिना बगाएर मेन्टली सम्झेर सबैका चिजलाई अध्ययन गरेर सबैसँग सोधेर साझा नागरिक सबैका हुन्, बुझाइ सबैको ठिक हो र मभन्दा तपाईँ पनि अलि बेसी जान्नुहुन्छ, तपाईँभन्दा मैले पनि जानेको छु भन्ने सबैको भावनालाई समेट्न सकेन भने अन्याय हुन सक्छ मुलुकलाई।
हस् त, यहाँले आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर जुन विचार व्यक्त गर्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
यहाँको टिभी लगायत तपाईँ लगायत तपाईँको टिमलाई पनि केही मेरा विचारहरू जनता सामुन्ने पुर्याउने जुन मौका दिनुभयो यो प्रति यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र लास्टमा म के भन्न चाहन्छु भने वाम गठबन्धनले अब यो मुलुक समृद्ध बनाउनुपर्छ। यो र त्यो बहानामा नाटक गर्ने होइन, यसलाई सही ढङ्गले गर्न सकिएन भने देश र जनताको भविष्य राजनीतिमा छ, राजनीतिले हैसियत नै क्लियर गर्नुपर्छ भन्ने मैले अनुरोध गरेँ। हस्त धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले देश कसरी अगाडि बढ्छ, विकास र समृद्धि र राजनीति लगायतका विषयमा वामपन्थी नेता शिव कटेलजीसँग जुन चर्चा परिचर्चा गऱ्यौँ र यसरी नै अन्य कार्यक्रमहरूमा पनि यसरी चर्चा परिचर्चालाई अगाडि बढाउने नै छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमसँग म प्रवीण पनि बिदा चाहन्छु। हस्त, नमस्कार।